आज सुरु गरौँ। कति रहेछ?
आज छ।
कसरी पढ्ने भन्नु त?
You वा।
ल उच्चारण गर्नु त यसलाई।
युवा।
युक्वा। ग ग ल के भयो? क भयो नि त हैन। युक्वा भन्छ।
दैनिक।
युक्वा भनेको चाहिँ च्याप्टर 6 मा पुग्यो हामी। ल च्याप्टर 6 को अब छेमक भन्छ। शीर्षकलाई के भन्ने रे?
छ्यामक।
छेमक भनेको शीर्षक। ल पाठ 6 को शीर्षक चाहिँ के रहेछ? हारु इलवा भन्ने छ। हारु भनेको के रहेछ? यहाँ हेर्नु है, हारु भनेको
दैनिक।
हारु भनेको
एक दिनको अवधिलाई के भन्ने?
दैनिक।
हारु भन्ने। एक दिन पुरै एक दिनको अवधिलाई चाहिँ हारु भन्ने। अब ल यो चाहिँ नभन्नु है। ल हारु भनेको एक दिनको अवधि। इथुल भनेको के रहेछ?
2 दिन।
दुई दिनको अवधि। साहुल
3 दिन। नाहुल।
3 दिनको अवधि है। नाहुल
4 दिन।
4 दिनको अवधि। यो याद गरिराख्नु है। अब थास्से भन्छ।
5 दिन।
थास्से भनेको 5 दिनको अवधि।
5 दिन।
अब यहाँ हेर्नु, यससे 6 दिनको अवधि, 6 दिनको अवधि।
6 दिनको अवधि। याहुरे।
इरे भनेको चाहिँ 7 दिनको अवधि।
इरे।
यदुरे भनेको 8 दिनको अवधि।
यादुरे भनेको 8 दिनको अवधि। आहुरी
आहुरे भनेको
9 दिनको अवधि।
9 दिनको अवधि। यसरी गर्ने। अब 10 दिनको अवधिलाई चाहिँ यरुल भनेको।
यरुरे।
यसलाई उच्चारण गर्दा के हुन्छ? ल फाचिम लगतै ह आएपछि ह साइलेन्ट हुन्छ, यरुल हुन्छ क्या।
यरुल।
यरुल भनेको चाहिँ 10 दिनको अवधि। यसरी जाने। अब यो याद गर्नु, हारु एक दिनको अवधि, इथुल 2 दिनको अवधि, साहुल 3 दिनको अवधि, नाहुल 4 दिनको, अनि थास्से, यास्से, इरे, यदुरे, आहुरे यसरी जाने। यरुल भनेको 10 दिनको अवधि। अब 11 दिनको 12 दिनको भयो भने के हुन्छ? अब यल के भन्ने? यरुल हारु भन्ने यसरी जोड्दै जाने। अब यहाँनिर यसरी गर्नुपर्छ। 15 दिनको अवधि चाहिँ एउटा चाहिन्छ। यहाँ हेर्नु, 15 दिनको अवधिलाई चाहिँ के भन्ने भन्दाखेरि एउटा यल थास्सै भन्ने हो है। यल थास्सै 15 दिनको अवधि एउटा यसरी भन्ने। एउटा 15 दिनको अवधिलाई फोरुम पनि भन्ने। फोरुम भनेको नि 15 दिनको अवधि, अनि फानदाल भनेको पनि 15 दिनको अवधि हो।
चन्द्रमा।
फान भनेको आधा, दाल भनेको महिना। 15 दिनको अवधि भने आधा महिना होइन त, 15 दिन भनेको हो।
पूर्णिमा।
त्यही भएर 15 दिनलाई फानदाल पनि भन्न मिल्यो, फोरुम भन्न नि मिल्यो, यल थास्सै भन्ने पनि भयो 15 दिनको अवधि। ल
पूर्णिमा होइन सर।
15 दिनको अवधि। फोरुम भनेको पूर्णिमा पनि हो, अनि पूर्णिमा 15 दिनमा आउँछ नि होइन। 15 दिनको अवधिमा पूर्णिमा आउने, 15 दिनको अवधिमा अमावस्या आउने हो। त्यो भएर त्यही भएर अब 15 दिनको अवधिलाई चाहिँ यसरी जान्ने। ल यति जाने पुग्छ तपाईँहरूले। हेर्नु ल, हारु, इथुल, साहुल, नाहुल, थास्सै, यास्सै, इरे, अदुरे, आहुरे, यरुल जान्ने, अनि 15 दिनको अवधि जान्ने। ल अब हारु भनेको एक दिनको अवधि रहेछ। अनि इल्वा भनेको के हो?
दैनिकी।
दैनिकी। इल्क्वा भनेर पढ्नुपर्छ है, दैनिकी। यो सारिसक्नु, किनभने ल फाचिम लगतै ग द ब स ज आयो भने तिनीहरूलाई क त प स च उच्चारण गर्नुपर्छ कि। फाचिममा ल आयो हो, लगतै ग द ब स ज आयो भने तिनीहरूलाई ग द ब स जलाई के उच्चारण गर्ने? क त प स ज भनेर उच्चारण गर्ने हो। त्यही भएर इल्क्वा भन्छ, इल्क्वा। ल अब इल्क्वा भनेको के रहेछ? दैनिकी, डेली रुटिन भन्न खोज्या हो। यो सार्नु हो, सारियो। अब हेर्नु है, हारु इल्वा भनेको रहेछ डेली रुटिन, दैनिकी। ल एक दिनको दैनिकी भनौँ न, एक दिनको दैनिकी। ल दैनिक गर्ने ल इल्क्वा भनेको भयो है। यो मेट्नु पर्ने भयो पुरैको। सारिसक्नुभयो?
ल अब यो 6 पाठमा चाहिँ हामी के पढ्ने रहेछौँ भन्दाखेरि चाहिँ एक दिनभरि गर्ने, बिहानदेखि बेलुकासम्म हामीले के के काम गर्छौँ त्यो विषयमा अध्ययन गर्ने, कसरी बताउने, के गर्ने भन्ने विषयमा छ। ल सानो ढिला हुन्छ भने अनि खिचे पनि हुन्छ। 몇 시에 출근합니까 भनेर सोधिरहेको छ। ल म्याथ भनेको के रहेछ?
कति
몇 시에 कति बजे चाहिँ 출근합니까 भन्छ। 출근하다, 출근하다 भनेको काममा जानु, काममा जानु, काममा हाजिर हुनु, 출근하다। अब के सोधेको है त यहाँ भन्दाखेरि चाहिँ कति बजे काममा जानुहुन्छ भनेर सोधेको। अब यहाँ के छ, बनिका सुम्निका भन्ने आएको छ। यहाँ व्याकरणमा पनि पढ्छौँ हामीले, बनिदा सुन्दा र बनिका सुम्निका छ। यो भनेको के रहेछ, औपचारिक रूपमा चाहिँ प्रश्न गर्ने। यो बनिका सुम्निका भनेको औपचारिक रूपमा प्रश्न गर्ने, बनिदा सुन्दा भनेको औपचारिक रूपमा चाहिँ जवाफ दिने वाक्य बनाउने बेलामा प्रयोग गर्ने हो।
बढी
अब यदलसिए छुलगु नाम्निदा भन्छ, 8 बजे काममा जान्छु भनेर जवाफ दिएको छ। ल व्याकरणमा के परिन्छ, बनिदा सुन्दा। यष्टि भवेलिनिङ भयो भने के गर्ने, बनिदा। कन्सिलिनिङ भयो भने सुमिदा गर्ने। अब यष्टि यसरी बुझ्ने, भवेलिनिङ, यष्टि भवेलिनिङ र ल फाच्छिम भए भनेर बुझ्ने एकैचोटि। ल फाच्छिम भए के गर्ने, ललाई हटाएर के गर्ने, बनिदा गर्ने।
हटाएर
ल बनिदा गर्ने। यो के हो त भन्दाखेरि चाहिँ यष्टि बनिदा सुन्दा भनेको के रहेछ, औपचारिक जवाफ दिने, उत्तर दिने वाक्य बनाउने होइन त, उत्तर दिने वाक्य बनाउने हो। अनि अर्को यसमै छ यष्टिसँग चाहिँ, यष्टिसँग बनिका अनि सुम्निका भन्यो भने चाहिँ के हुन्छ, यो चाहिँ औपचारिक अथवा फर्मल चाहिँ के हो, प्रश्न गर्ने वाक्य बनाउने हो। प्रश्न गर्ने वाक्य बनाउने बेलामा प्रयोग गर्ने हो। ल औपचारिकमा फर्मल सेन्टेन्समा चाहिँ कसरी क्वेसन गर्ने भन्दाखेरि चाहिँ बनिका सुम्निका लगाएर गर्ने, अनि जवाफ दिने चाहिँ बनिदा सुन्दा लगाएर गर्ने। ल यो त अब जानिसकेका छ नि हामीले होइन, बनिदा सुन्दा छुट्याउने, के अरे भवेल कन्सोनेन्ट छुट्याउने। एउटा नबिर्सिनु पर्ने कुरा चाहिँ के रहेछ, ल फाच्छिम छ भने चाहिँ यसलाई के गर्ने, ललाई हटाएर बनिदा गर्ने, ललाई हटाएपछि बनिदा गर्ने, यो चाहिँ नबिर्सिनु। ल एउटा ग्रामर यो सिकिन्छ, एस भन्ने ग्रामर सिकिन्छ। एस भनेको के हो, मा भन्ने अर्थ पनि लाग्छ, देखिबाट भन्ने अर्थ पनि लाग्छ, देखि अथवा बाट भन्ने अर्थ पनि लाग्छ।
बाट
कस्तो कस्तो बेलामा प्रयोग गर्ने यो सारिसक्नुभयो।
भयो।
ल अब यो कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि हेर्नु है, यो यसो भनेको अहिले सर भन्छ, पछि व्याकरणमा परिहाल्छ। वाक्यको अन्त्य हो, वाक्यको अन्त्य चाहिँ एक्सन भयो। ल एक्सन भबाट भएमा के गर्ने, एस, एसको अर्थ के हुन्छ,
बाट
मा भन्ने हुन्छ नि त, होइन त? वाक्यमा अन्तिममा एक्सन भएको छ अनि अगाडिको नामसँग एस जोडेको छ भने मा भन्ने नि होइन हो। अब जस्तो छनुन नोङजाङेस इरेयो भनेको। ल यो के भनेको, म चाहिँ कृषि फर्ममा काम गर्छु भनेको। यसको अर्थ यहाँ मा ल्याउनु पर्यो, किन यहाँ एक्सन भएको छ। यसरी नाउन आयो अनि एस आयो, यस्तो भन्न खोजेको। नाउन आयो हो, नाउनसँग के जोडियो, एस भन्ने जोडियो अनि लगत्तै एक्सन भब आयो। ल एक्सन भब आयो भने यसको अर्थ के हुन्छ, मा हुन्छ। अनि नाउन आयो, एस आयो, अनि पछाडि के जोड्नुपर्छ, नाउन आयो अनि एस आयो, त्यसको पछाडि चाहिँ के के आउँछ भनेपछि एक्सन भयो भन्दा बाहेक अब जस्तो छुलबाल आधा आउँछ हो,
가다 오다 탑니다.
छुलबाल आधा भनेर आउँछ होइन, छुलबाल आधा अथवा तनादा भनेको होइन, तनादा भनेको के हो, प्रस्थान गर्नु भनेको हो नि होइन। प्रस्थान गर्नु भनेको कुनै पनि ठाउँबाट कुनै पनि काम सुरु गर्नु भनेको।
यसलाई सिजाक आधा सुरु गर्नु। सिजाक जम भनेको के रहेछ? सुरुवात, सुरुवाती बिन्दु अथवा कुनै पनि काम गर्नको लागि अथवा कुनै पनि ठाउँमा जान आउन चाहिँ सुरु गर्ने ठाउँ भनेको नि। जस्तो छिब एस भनेको छिबेस भएसा काजी हो, छिबेस भैसा काजी खरस खायो, के भनेको यो?
लिएर जानु।
घरदेखि कम्पनीसम्म हिँडेर जान्छु भनेको होइन। अब यहाँ एसा आयो नि त हो। अब छिप भनेको नाउनसँग एस जोडियो। अब यसको अर्थ चाहिँ के लाउनुपर्छ यहाँ भन्दाखेरि मा भन्ने लाउन मिले त? मिलेन, किन एक्सन भएको कुरा होइन। किनभने यहाँ चाहिँ अब यो त सुरुवात हो नि त, घरदेखि भनेपछि घरदेखि काहीँ प्रस्थान गर्नलाई कुनै पनि ठाउँमा सुरु गरियो नि त होइन। सुरुवात गर्ने ठाउँ हुन्छ नि स्थान हो, सुरुवात गर्ने ठाउँ स्थानसँग जोडेपछि यसको अर्थ देखि अथवा मा भन्ने। अब घरबाट कम्पनीसम्म भनेपछि कुनै पनि ठाउँबाट प्रस्थान गर्ने भने छुलबाला अथवा तनादा भने के रहेछ? कुनै पनि ठाउँको लागि प्रस्थान गर्ने जाने भने हो नि त हो। त्यही भएर जहिले पनि अब यसो छुलबाला अथवा तनादा आयो भने यो यसको अर्थ के लाउँछ? छुलबाला अथवा तनादा अथवा कुनै पनि ठाउँ स्थानबाट चाहिँ कुनै पनि ठाउँको लागि चाहिँ प्रस्थान गर्ने सुरुवातको बिन्दु भन्यो भने चाहिँ देखिबाट भन्ने अर्थ लाउने। छिबेस टेलिभिजन खुवायो भन्यो भने चाहिँ घरमा टेलिभिजन हेर्छु भने हो, किनभने यहाँदेखि अनि कहाँसम्म त छैन नि त। तर छिबेस होइसा काजी खरस खायो भनेपछि घरदेखि कम्पनीसम्म भनेपछि सुरु चाहिँ कहाँबाट भयो? घरबाट भयो नि त हो। यसरी सुरुवातको बिन्दु आएपछि देखिबाट भन्ने अर्थ लाउने यसको अर्थ। ल औईमा पढ्नु त सिगान खल्लेन औई भन्छ, समयसँग सम्बन्धित शब्दावली। अनि अर्को छ इल्गुवा खल्लेन औई, दैनिकीसँग सम्बन्धित शब्दावली, दुईटा पढिन्छ। जानकारी र संस्कृतिमा के छ? छिकचाङ इनेहरू भन्छ।
कार्यस्थलको दैनिकी।
छिकचाङ इन भनेको के हुन्छ? के हो?
कार्यस्थल।
कर्मचारी भनेको, छिकचाङ इने भनेको कर्मचारीहरूको चाहिँ हारू भनेको दैनिकी। ल कार्यालयमा अथवा कम्पनीहरूमा काम गर्ने कर्मचारीहरूको दैनिकीको बारेमा कुरा हुन्छ। ल अब कर्मचारीहरूलाई सावन भन्न नि मिल्यो होइन, भए सा यतै लेखौँ है, भए सावन भन्न नि मिल्छ।
वे।
अनि छागप भनेको काम होइन, छागप्चा भनेको काम गर्ने व्यक्ति भन्न नि मिल्यो। छिकचाङ भनेको कार्यस्थल हो है, छिकचाङ भनेको कार्यस्थल काम गर्ने ठाउँ हो।
नोदङ्जा।
अनि काम गर्ने ठाउँमा काम गर्ने इन भनेको के हो? व्यक्ति। इन भनेको मानिस होइन त हो। अनि कार्यस्थलमा काम गर्ने मान्छे भने नि छिकचाङ इन भनेको त्यो पनि काम गर्ने व्यक्ति भयो। छागपजान, हैसावन, छागप्चा, छिकचाङ इन यस्तो काम गर्ने व्यक्ति कर्मचारी।
현장인। 현장인 दिन्छ।
के
현장인। 현장 कार्यस्थल।
यन्जाङ भनेको कार्यस्थल हो, यन्जाङ भनेको काम गर्ने साइट ठाउँलाई भन्न खोजा हो होइन। सबै बाल्नु न बत्ती के भएर। ल अब यहाँ छ सिकाइको उद्देश्य के रहेछ भन्दाखेरि के छ सिकाइको उद्देश्य? हाक्सुमोखु सिकाइरहेछ सिगानुल माराल सित्ता, समयको बारेमा कुरा गर्न सकिन्छ एउटा उद्देश्य। हारु इल्गारुल भन्छ दैनिकीलाई अथवा एक दिनको कार्यलाई चाहिँ डेली रुटिनलाई चाहिँ उनको सोधेर थेता सित्ता जवाफ दिन सकिन्छ भन्छ। यो चाहिँ छ लेसन पढ्नुको उद्देश्य हो। ल अब यिले हेर्नु त सिगान खालेन अवि भन्छ, समयसँग सम्बन्धित शब्दावली। अब यो हामीले जानिसकेको छ बेसिकमा, तै पनि सर हेरिहालौँ यहाँ। ल सी भनेको के हो? बजे।
बजे।
सी भनेको बजे। कहिलेकाहीँ समयलाई चाहिँ अब सिगान भनेको घन्टा हो होइन, अथवा समय हो, यसलाई चाहिँ सर्टकटमा सी भन्न नि मिल्छ। समयलाई सी, समयलाई पनि सी भनिन्छ, अब बजेलाई पनि सी भनिन्छ, घन्टालाई पनि सी अथवा सिगान भन्ने। यसरी सर्टकटमा आउँदाखेरि चाहिँ सी भनेको चाहिँ कहिले समय भन्ने अर्थमा पनि लाउनु पर्ने हुन्छ, अब सी भनेको बजे भन्ने अर्थमा लाउनु पर्ने हुन्छ होइन। ल अब सिगान भनेको चाहिँ घन्टाको कुरा आयो।
घन्टा।
ल अब हामीले बजे भन्दाखेरि चाहिँ जहिले पनि ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्ने यो जानिसकेको छ होइन। बजे गर्दाखेरि हान्सी, थुसी, सेसी, नेसी यसरी भन्ने नि। यदि सामसा हो त होइन। यो अहिले 12 बजेसम्म हामीलाई आउँछ। अब यो आइसकेपछि अब मिनेट भन्दाखेरि चाहिँ मिनेटलाई चाहिँ के भन्ने त? बुन। अब बुन चाहिँ मिनेटको गर्ने इकाइ हो। अब यो चाहिँ जहिले पनि सिनो कोरियन नम्बरमा भन्ने हो होइन, सिनो कोरियन नम्बरमा भन्ने हो, यति जान्न पर्यो। अब बुन त फेरि बुन भनेको व्यक्तिलाई गन्ने बेलामा नि बुन प्रयोग गरिन्छ भनेको छ नि होइन।
व्यक्ति।
व्यक्ति त व्यक्ति, कस्तो व्यक्ति?
ठुलो मान्छे।
आदरणीय व्यक्ति, आदर गर्ने, अलि आदर सम्मान गर्नुपर्ने व्यक्तिलाई अथवा कुनै पनि व्यक्तिलाई अलिकति सम्मान गरेर भन्नु पर्यो भने चाहिँ म्याङ भनेको जना होइन त, म्याङ भनेको जना भन्ने बेलामा आदर गर्ने चाहिँ बुन भन्ने।
आदरार्थी।
जस्तो हान म्यङ भन्यो भने एकजना भयो।
एकजना।
अब हान बुन भन्यो भने एकजना व्यक्ति भनेको अलिकति रेस्पेक्ट गरेर, अब ठुलो बडालाई भन्नु पऱ्यो भने चाहिँ बुन प्रयोग गर्ने नि। अब हान म्यङ हाक्सेङ ल एकजना विद्यार्थी, ठिक छ।
सिंह।
तर हान बुन सन्सेनिम भन्यो भने त राम्रो नि त, भयो नि त, आदर गर्ने भयो। त्यही भएर म्यङ अथवा साराममा गर्न नि मिल्छ। साराम, साराम भनेको मान्छे। तपाईँहरूलाई यो हान साराम भन्यो भने एकजना मान्छे भने हो कि, हान साराम भनेको एकजना मान्छे भने हो नि त। हान म्यङ भने नि एकजना भने हो। त्यही भएर म्यङ अथवा साराममा गर्ने भने चाहिँ सामान्य गर्ने इकाइ भइहाल्यो। जना भनेको बुन भनेको चाहिँ अलिकति आदर गरेर गर्ने इकाइ हो। त्यही भएर म्यङ साराम बुन भनेको जना गर्ने इकाइ हो भनेर बुझ्नु।
एउटा मान्छे।
ल बुन भनेको मिनट गर्ने व्यक्ति भइहाल्यो, मिनट गर्ने पनि भयो, व्यक्तिलाई गर्ने पनि भयो। ल अब तर व्यक्ति गर्दाखेरि चाहिँ के गर्ने फेरि, यो बुन गर्दा चाहिँ मिनट गर्दा चाहिँ सिनो कोरियन नम्बर प्रयोग गर्ने हो। सिनो कोरियन नम्बरसँग बुन जोडियो भने चाहिँ के हो, मिनटमा भनेको हो। तर व्यक्ति गर्दा त फेरि ओरिजिनल कोरियन चाहियो नि, ओरिजिनल कोरियन नम्बरसँग बुन जोड्ने हो व्यक्ति भन्दाखेरि त फेरि इलबुन इबुन सामबुन भनेर हुँदैन, त्यो भन्यो भने त फेरि मिनट भन्ने अर्थ लाग्छ नि त होइन।
한분।
साती छ यहाँ हेर्नु त, ओजन र ओहु भन्छ। ओ भनेको कहाँबाट, छङ ओ भन्ने पहिला शब्द बुझ्नु, छङ ओ
मध्य दिउँसो।
मध्याह्न भनेको नि, दिउँसोको मध्याह्नलाई चाहिँ दिउँसोको 12 बजे, मध्याह्नको 12 बजेलाई चाहिँ छङ ओ भन्छ, मध्याह्न है, मध्य दिनलाई छङ ओ भन्ने हो। अनि छन भनेको के हो, छन भनेको अगाडि अथवा अघि, हु भनेको के हो, पछिको कुरा हो।
अगाडि। छन्हु पछाडि।
ल जोड्नु त अब छङ ओबाट ओ, ओजन भन्यो भने के हुन्छ, 12 बजेभन्दा अगाडि होइन त,
पिएम भन्दा अगाडि पिएम।
12 बजेभन्दा अगाडिकोलाई एएम भन्ने नि त, ओजन भनेको एएम हो। दिउँसो 12 बजेभन्दा अगाडिको टाइमलाई चाहिँ के भन्ने, बेलुका 12 बजेदेखि अब दिउँसो 12 बजेसम्मको अवधिलाई के भन्ने, ओजन भन्ने, एएम भन्ने। त्यही भएर छङ्गो भनेको मध्याह्न दिउँसोको 12 बजेको टाइमलाई भन्ने, त्यो 12 बजेभन्दा कति अगाडि छन् भनेको अगाडिलाई चाहिँ एएम भन्ने। अनि 12 बजेभन्दा हु भनेको पछि, 12 बजेभन्दा पछि बेलुका 12 बजीसम्म चाहिँ के हुन्छ, ओहु पिएम भयो नि त। कुरा यस्तो छ है। ल यो नि भइहाल्यो। अब मिनट बताउँदा यसरी बताउने भनेर दिएको छ, तपाईँहरूलाई आइहाल्छ होइन, भयो।
भयो।
हो ल यो के अरे 7 बजेर 30 मिनट गयो, यसलाई कसरी भन्ने भन्नु त, एएम पिएम राखेर पनि भन्नु त। ल 7 बजेर 30
오전 7시 35 35
ओजन इल्गोप्सी
35।
सामसिबुन अथवा ओजन इल्गोप्सी फान भनेको पनि भयो। अनि ओहु इल्गोप्सी सामसिबुन अथवा ओहु इल्गोप्सी सामसिबुन। यसलाई चाहिँ अब एएम पिएम दिया छैन भने भइहाल्यो, दिया छ भनेदेखि चाहिँ पहिला एएम पिएमलाई चाहिँ पहिला भन्नुपर्छ, ओजन इल्गोप्सी सामसिबुन भन्ने, ओहु इल्गोप्सी सामसिबुन भन्ने। अङ्ग्रेजीमा चाहिँ एएम पिएम पछाडि लेखे पनि कोरियन भन्दाखेरि चाहिँ के गर्ने, अगाडि भन्ने एएम पिएमलाई ओजन ओहु भनेर त्यसरी भन्ने। ल अब यहाँ जाउँ, आछिम भनेको के रहेछ, बिहान 11-12 बजीभन्दा अगाडिकोलाई आछिम भन्ने नि।
बिहान।
छमसिम दिउँसो 12 बजे रहेछ हो।
दिउँसो मध्याह्न।
यहाँ 00 किन देखाएको, डिजिटल घडीमा 12 बजेको टाइमलाई 00 भन्छ नि त
8 8 बजे हो।
डिजिटलमा चाहिँ, होइन त।
8।
यो त 8 बजे देखाएको हो, आछिम भनेको भएछ। 12 बजे यहाँ है, यो बेलुकाको 12 बजे अथवा ठ्याक्क 12 बजेको टाइममा तपाईँको ठ्याक्कै यो गर्दैन, यस्तो यस्तो देखाउँछ क्या डिजिटल घडीमा तपाईँको सबै जिरो हेरेर याद गरेछ, सबै चारवटा 0 0 चाहिँ देखाउँछ। त्यो भनेको बेलुकाको 12 बजेको यो भन्ने अर्थमा चाहिन्छ। यो त 8 बजेको एएमको कुराहरूले आछिम होइन। ल अब छमसिम भनेको दिउँसो चाहिँ कहिले रहेछ, 12 बजे। अब छमसिम सिगान भन्यो भने प्राय कोरियामा चाहिँ दिउँसोको खाना खाने समय भन्ने अर्थ लाग्छ। यो यस्तो छ कि आछिम छमसिम छन्यक। अब एउटा कुरो हेर्ने, पार्टिकलले मिनिङ फरक पर्छ। यो आछिम छमसिम छन्यकसँग इरगा पार्टिकल लायो भने के हुन्छ, इरगा पार्टिकल लायो भने के हुन्छ, उल र रुल पार्टिकल लायो भने के हुन्छ,
खाना होला।
यतिले फरक पर्छ। ल
है।
खाने।
खानाको हुन्छ, एउटा समयको मात्र हुने
के अरे इगा भन्नाले चाहिँ उन्नुन है, उन्नुन उन्नुन उन अथवा नुन। ल अब हेर्नु, आछिमुन छम्सिमुन छन्यागुन भन्यो भने के हुन्छ?
टाइम
समय बताएको हो भन्न खोजेको, समय हो, बिहान दिउँसो बेलुको भनेको।
समय समय बताएको।
अब यहीसँग के लाउँछ अब यहाँनिर? आछिमुल हैन, अनि छम्सिमुल छन्यागुल भन्यो भने चाहिँ के हुन्छ?
खानालाई जाने।
रात।
बिहानको खाना, दिउँसोको खाना, बेलुकाको खाना भन्न खोजे हो यो। आछिमुल मगस भन्यो भने के हुन्छ? बिहान खाना खाइसक्यो भने हो हैन। हो, यसरी पार्टिकलले फरक गर्छ। उन्नुन लायो भने यो के हो? समय जनाएको हो, बिहान दिउँसो बेलुका भनेको। यो भनेको चाहिँ के हो? बिहानको खाना, दिउँसोको खाना, बेलुकाको खाना भनेको हो क्या यसरी।
बेलुका
बिहानको खाना, दिउँसोको खाना अनि साँझको खाना भन्नु पर्यो। सनक भनेको साँझको खाना भन्ने हुन्छ। यो चाहिँ बिहानको समय, दिउँसोको समय, बेलुकाको समय भन्ने हुन्छ कि पार्टिकलले अर्थ फरक गर्छ। ल अब छनेको भनेको साँझ भइहाल्यो। सेब्याक भनेको बिहान सबेरै भनेको छ होइन, बिहान सबेरै, बिहानको चाँडो उज्यालोलाई चाहिँ सेब्याक भनेको
झिसमिस। झिसमिसे।
बिहान सबेरै अथवा बिहान चाँडै झिसमिसे उज्यालो भन्नु पर्यो होइन। नाच भनेको के हो?
दिउँसो।
दिउँसो। नाच भनेको दिउँसोको समय हो, उज्यालो हुने समय नाच। अब फेरि नाच भनेको दिउँसोको समय, ल दिनको समय भने पनि भयो, दिनको समय नाच भनेको। तर अब यहाँनिर स फाचिङवाला नाच भनेको के हुन्छ?
हँसिया।
हँसिया। अनि छ फाचिङवाला नाच चाहिँ हजुर यो चाहिँ थाहा छैन होइन त।
ना।
ल छ फाचिङवाला नाच भनेको चाहिँ अनुहार। अनुहार भनेको अलगुल भनेको त थाहा थियो नि होइन? हो, यो अलगुल भनेको अनुहार पनि थाहा थियो। आन्म्यान पनि भन्छ अनुहारलाई, आन्म्यान पनि भन्छ, नाच पनि भन्छ। ल फेरि यही कुरा चाहिँ पछाडि दा जोड्यो भने नाप्ता भनेको फेरि होचो हुनु, कम हुनु भन्ने अर्थ लाग्छ। फेरि पछाडि नाचसँग चाहिँ दा जोडेपछि के हुन्छ? नाप्ता हुन्छ होइन। नाप्ता भनेको फेरि होचो हुनु, कम हुनु हो फेरि होइन। यो होचो हुनु, कम हुनु भनेको खिगा खुदा हाइट अग्लो हुनु, खिगा नाप्ता हाइट कम हुनु, होचो हुनु, यसरी लाग्छ। फुर्तेस छ। फाम भनेको,
राति। कटुस राति।
फाम भनेको कटुस खानेकुरा पनि हो, ठिक छ। यहाँ चाहिँ भन्न खोज्दा रातिको समयलाई भने हो, चन्द्रमा उदाइरहेको छ नि होइन। ल फाम भनेको राति, रातिको समय हो। फाम भनेको कटुस पनि हो, खानेकुरा। ल म्यसी भन्छ कति बजे भनेको। यो म्यत भनेको कति चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ भन्दाखेरि चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरको प्रयोग भनेर पढाएको छ नि, कतिवटा अब वटा गोटा गर्ने बेलामा कतिजना, कति बजे होइन, अनि कति घन्टा, कति समय, यसरी भन्दाखेरि चाहिँ के भनेको छ, ओरिजिनल कोरियन नम्बरको प्रयोग गरेर जति पनि हामीले पढाएको छ नि, मारी गे देमा पढ्ने होइन, यसो यसो भनेर ख्यालले जोडजोडा गर्ने, म्यङ जना गर्ने, जति पनि ओरिजिनल कोरियन नम्बरको प्रयोग पढाएको छ त्यो सबै ओरिजिनल कोरियन नम्बरको प्रयोग चाहिँ उत्तरमा आउने बेलामा, प्रश्न गर्ने बेलामा चाहिँ के हुन्छ, म्यतको प्रयोग हुन्छ। म्यत म्यङ कतिजना होइन, म्यसी कति बजे, म्यत मारी कतिवटा जनावर पशुपन्छी भनेको होइन, म्यत गे कतिवटा, अनि म्यत दे भनेको कतिवटा मोटर गाडीहरू मेसिनहरू भनेको होइन। यसरी के भन्दाखेरि चाहिँ यो म्यत भनेको कति भनेको चाहिँ ओरिजिनल कोरियन नम्बरको प्रयोगमा आउने अनि सिनो कोरियन नम्बरको प्रयोगमा आउने कुरा यदि सोद्धाखेरि चाहिँ त्यो सबै के हुन्छ, म्यतको प्रयोग हुन्छ। म्यत भनेको कति भने हो नि त। अनि अल्मा भनेको नि कति हो नि त, अल्मा भनेको कति। तर यो चाहिँ कस्तो बेलामा प्रयोग हुने, सामान चिजवस्तुको मूल्य सोध्ने बेलामा मात्रै प्रयोग गर्ने हो होइन, मूल्य सोध्ने बेलामा अल्मा भनेको कति।
समय।
यी सागवान अल्मा हो भन्यो भने यो स्याउको कति हो भने मूल्य सोध्ने बेलामा प्रयोग गर्ने। यो चाहिँ अल्मा भनेको कति चाहिँ मूल्य सोध्ने बेलामा। अनि अलमाना भनेको नि कति हो नि, अलमाना भनेको कति चाहिँ के सोध्ने बेलामा, समय अवधि।
समय। समय।
कुनै पनि काम गर्न कति समय अवधि लाग्छ भनेर सोध्ने बेलामा चाहिँ अलमाना भनेर प्रयोग गर्ने। कसरी, यहाँ हेर्नु, यो अघि नै मैले वाक्य लेखेको आउनुहोस्, लेखिसकेँ होइन।
얼마나
ल हेर्नु अब छिबेस हो, छिबेस भएसा काजी
회사까지 얼마나 걸어가요?
खरस, ल ल्याउनु न, खरस हिँडेर अलमाना खल्यायो। ल अलमाना खल्लिँदा भनेको लाग्नु, समय लाग्नुलाई चाहिँ खल्लिँदा प्रयोग गर्ने। अलमाना खल्यायो भनेर क्वेसन गर्नु। ल हेर्नु, घरदेखि कम्पनीसम्म हिँडेर कति समय लाग्छ भनेर सोधे हो नि त। अलमाना भनेको यहाँ कति यसरी प्रयोग गर्ने, समय अवधि सोध्न प्रयोग गर्ने। अल्मा भनेको कति चाहिँ मूल्य सोध्न प्रयोग गर्ने। म्यत भनेको कति चाहिँ नम्बरको प्रयोगहरू आउने जति, कतिजना, कति बजे, कति गते होइन, आज त्यसरी सोध्ने बेलामा प्रयोग गर्ने। तिनटै कति कति भने हो, तर प्रयोग गर्ने अवस्था फरक छ। यो पनि हेर्नु ल। फोथौँ भनेको के हो?
प्राय।
प्राय। फोथौँ अथवा छुरो भनेको नि प्राय, छाजु भनेको नि छाजु भनेको नि प्राय, अनि थेबुबुन भने नि हुन्छ।
अधिकानी। अधिकांश।
थेबुबुन अधिकांश अथवा प्राय। ल योजुम अथवा योसे पनि भन्छ है। योसे भनेको के हो?
요즘 요새 आजभोलि।
हिजो आज भन्न मिल्छ?
मिल्छ।
हिजो आज अथवा आज भोलि एउटै हो। दाल भात भन्नु र भात दाल भन्नु त एउटै छ नि त, कि फरक छ?
एउटै हो।
हो, योसे अथवा योजुम भनेको हिजो आज। ल सार्नै सार्नु, सकेसम्म बुकमै सार्नु। ल अब भयो, सार्नै भइँदैन है, अलि छिटो गर्नु पर्यो। हो आज चाहिँ ठिक गरेछ। जहिले लास्टमा गएर बस्ने, अगाडि खाली ठाउँ हुँदा हुँदै अब यसो अगाडि बस्नुपर्छ कि, अनि ध्यान जान्छ कि। लास्टमा भयो यताउता गफसफ गरिन्छ होइन, अनि यताउता गरिन्छ, अलि के हुन्छ के हुन्छ कि लास्टमा अलि फरकै हुन्छ। भएसम्म भन्न खोजेँ, तपाईँहरू त थाहा नभएर गएको हो, थाहा छ मलाई। भएसम्म अगाडि बस्ने हो कि आएर सुरुमा होइन।
हस्।
ठिक छ, आज पाएको चाहिँ आउँदैछ। ल फुरिङमुल फोको भन्छ, चित्रलाई हेरेर ठेवारुलानसँग हाँस्यो, संवाद पुरा गर्नु रे। यो सजिलो छ, एउटा भन्छु म। ल हेर्नु, कति बजेको छ? बिहानको 6 बजेको एएम छ हो, ओजन छ। म्यासी उन्दुङ कति बजे कसरत गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ भनेको छ। कति बजे?
오전 6시에
ओजन यससी। अब एएम पिएम भएपछि ओजन ओ भन्ने राम्रो छ होइन, नभए छुट्टै कुरा हो। ओजन यससी उन्दुङ हो भन्ने। छिगो म्यासी अहिले कति बजे हो? ओजन यलान्सी हो भन्नु पर्यो।
오전 11시예요.
अझै म्यासी छास, हिजो कति बजे सुत्नुभयो? ओहो यहाँ के अब पिएम भनेको छ, पिएम रातिको 10 बजे हो नि त होइन, फाम यल्सी छास भन्ने नि, अथवा पिएम भनेपछि ओहो भन्ने भइहाल्यो। अनि यो जुन यल्सी भइसकेको खायो, हिजो आज कति बजे कम्पनीमा जानुहुन्छ?
오전
ओजन यदल्सी खाने भइसके खायो।
8시 반에.
अब 8:30 किन कम्पनी जाने? यस्तो छ कुरा, प्राय कोरियामा 90% कम्पनीको काम गर्ने तालिका भनेको बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म हो। 5 बजीसम्म गएर पुग्दैन, किनभने दिउँसो 1 घन्टा चाहिँ छमसिम सिकान हुन्छ कि, 1 घन्टा चाहिँ के रहेछ हान सिकान चाहिँ छमसिम सिकान। छमसिम सिकान भनेको के हो? दिउँसोको खाना खाने समय 1 घन्टा 12 बजेदेखि 1 बजीसम्म हुन्छ भनेपछि अनि कति हुन्छ? 9 बजीदेखि 6 बजीसम्म 9 घन्टा हुन्छ, 1 घन्टा खाना खाने समय कटाएर ट्याक्कै 8 घन्टा भयो नि होइन, ड्युटी काम गर्ने समय हो। अनि त्यही भएर अब 9 बजे काम सुरु गर्ने हो। 9 बजे काम सुरु गर्नलाई तपाईँहरू अब यहाँ नेपालमा चाहिँ 9 बजेदेखि ड्युटी छ भने 9 बजे पुगे नि भयो, 10-15 मिनट अझै ढिला पुग्ने, आधी घन्टा ढिला पुग्ने, यस्तो छ।
15 मिनट
यो चाहिँ भएन। कोरियामा चाहिँ के हुन्छ, 9 बजे काम सुरु गर्ने हो भने कम्तीमा 8 बजेर 50 मिनट, कम्तीमा 10 मिनट अगाडि कम्पनी पुगिसक्नु पर्यो। अब यो 10 मिनट अथवा 15 मिनट अगाडि पुग्नु पर्यो, किनभने 10-15 मिनटको अवधि भनेको अब कम्पनीमा काममा गएर तपाईँहरू काम चाहिँ प्रयोग गर्ने अब सेफ्टी टुल्सहरू हुन्छ नि, कपडाहरू लगाउनु पर्ला, सेफ्टी सुजहरू लगाउनु पर्ला, मास्क टोपीहरू लगाउने, कपडा चेन्ज गर्ने, कामको तयारी गर्नु पऱ्यो नि त। अब यो सबै गर्दाखेरि चाहिँ 10-15 मिनटको टाइम त्यो हो।
छमछम गर्नु पर्ला।
अनि 9 बजे काम सुरु भएपछि त्यो सबै तयार गरेर काम सुरु गरिसक्ने हो कि। 9 बजेदेखि काम भनेपछि 9 बजे पुग्ने होइन कम्पनीमा, काम सुरु गरिसक्ने हो कि, सिस्टम त्यो हो है। ल तपाईँ 9 बजे पुगेर त कहाँ हुन्छ त, मारिहाल्छ। एक दुई दिन अब भन्छ होला, भनेन मानेन भने तलब काट्छ, अनेक गर्छ, कारवाही हुन्छ। यहाँको जस्तो झुक्किएर हुँदैन। 9 बजे भनेको 9:30 बजे झुक्किएर हुन्छ त।
ल बनिदा सुमिदा भनेको के रहेछ? फर्मल सेन्टेन्स, औपचारिक वाक्यको चाहिँ जवाफ दिने तरिका हो। बनिका सुम्निका भनेको चाहिँ फर्मल सेन्टेन्सको प्रश्न गर्ने, प्रश्नात्मक वाक्य बनाउने हो। अब बनिदा सुमिदा भनेको चाहिँ छ, छु, छिन, हैन, नुन्छ, छौँ, यस्तो भन्ने त हो नि हैन। ल ल बनिदा सुमिदानुन पोङसा यङयुङसाय फुच्छा भन्छ, क्रिया र विशेषणमा जोडिएर।
धोइ। विशेषणमा जोडिएर।
ख्यक्सिकचक भनेको औपचारिक, औपचारिक फर्मल भनेको।
औपचारिक।
ख्यक्सिकचक साङ्वाङ्गेस औपचारिक अवस्थामा चाहिँ थुत्तुन सारामुल त्यो सुन्ने मान्छेलाई चाहिँ कुरा गरेको सुन्ने मान्छेलाई नोफिम्यान्छ भनेको आदर गर्दै भन्न खोजेको।
अवस्थामा चाहिँ सुन्ने मान्छेलाई उच्च गर्दै
बनिदा सुन्दा चाहिँ अलिकति आदर गरेको, औपचारिक रूपमा आदर गरेको। नोप्ता भनेको त्यसलाई आदर गर्नु, उच्च गर्नु, सम्मान गर्नु भनेको अलिकति सम्मान गर्दै। अत्तन सासिल भनेको कुनै पनि सासिल भनेको सत्य तथ्य अथवा वास्तविकताको बारेमा, एथे भनेको को बारेमा, छङजुङ आगे भनेको विनम्रपूर्वक भनेको, विनम्रपूर्वक नरम तरिकाले रेस्पेक्ट गरेर के सम्मानपूर्वक भने पनि भयो।
जस्तोसुकै सत्य तथ्य विनम्र तरिका सम्मानपूर्वक
छङजुङ आगे गरेर। ससुल हाल्ते, ससुल आधा भनेको के हो?
वर्णन
वर्णन गर्नु। ल हेर्नु यहाँ अब ससुल आधा, ससुल भनेको वर्णन, सलम्यङ भनेको नि वर्णन व्याख्या, हेम्यङ भनेको नि वर्णन व्याख्या हैन।
सौम्य पुण्यम स्पष्टीकरण।
अब फुनम्याङ आधा भनेको नि स्पष्ट गर्नु भन्ने हो, स्पष्ट गर्नु, छर्लङ्ग पार्नु, कुरा क्लियर गर्नु भने हो। ठिक छ। अब यो चाहिँ के हो? वर्णन अथवा व्याख्या भने हो। ल के रहेछ? विनम्रपूर्वक अथवा सम्मानपूर्वक व्याख्या गर्ने बेलामा प्रयोग गरिन्छ अरे। छङजुङ आगे अथवा सम्मानपूर्वक अथवा विनम्रपूर्वक छिलमुन हाल्दै प्रश्न गर्ने बेलामा चाहिँ बनिका सुम्निकाहरू साङान्दा। प्रश्न गर्ने बेलामा कसैलाई रेस्पेक्ट गरेर औपचारिक रूपमा विनम्रपूर्वक प्रश्न गर्ने बेलामा भिएसटीसँग के जोडिन्छ? बनिका सुम्निका। जवाफ दिने बेलामा बनिदा सुम्निदा जोडिन्छ भन्छ। ल फाछिम छ, बनिदा सुम्नि फाछिम छ भने के गर्ने?
सुम्निदा।
बनिदा सुम्निदा। यो चाहिँ के रहेछ भनेदेखि चाहिँ सुम्निदा लाउने हो। सुम्निका यसले प्रश्न र उत्तरलाई एकै ठाउँमा राखेको छ। जस्तो मक्ता खानु फाछिम छ नि होइन, मक्सुम्निदा जोड्ने, मक्सुम्निदा खान्छु भनेको जवाफ दिएको एन्सर भयो। मक्सुम्निका भनेको खानुहुन्छ, यसरी सोधेको भयो ल प्रश्न गरेको।
हुन्छ।
अब फाछिम छैन भने के गर्ने? बनिदा अथवा बनिका गर्ने। अनि ल फाछिम छ भने के गर्ने? ललाई हटाएर, अघि नै भने नि त ल फाछिम आयो भने चाहिँ ललाई हटाउने।
ललाई हटाएर
किनभने एउटा नियम सम्झिनु न, ल फाछिम आए लगत्तै नबाट सुरु हुने व्याकरण, बबाट सुरु हुने व्याकरण र सबाट सुरु हुने जुनसुकै व्याकरण सुरु भयो भने के गर्ने?
नबस बबाट हुने सबबाट ललाई हटाउने।
ललाई हटाउने हो नि त। व्याकरणमा सुरु भएको व्याकरण जोड्ने बेलामा ललाई हटाउने। अनि बनिदा सुन्निका भनेको चाहिँ बबाट सबाट सुरु भएको व्याकरण होइन त, अनि ल हटाउनु पऱ्यो नि त, पऱ्यो त्यही हो। ल खोदा हेर्नु, फोम्निदा फोम्निका भनेको हेर्छु अथवा फोम्निका हेर्नुहुन्छ भनेको।
हेर्छ।
फुखामसिनन छिगुम खिसुक्साए इसुम्निदा भन्छ।
있습니다.
फुखामजी चाहिँ अहिले होस्टलमा हुनुहुन्छ। फुवाङसिनन फुवाङजी चाहिँ म्यसे छाम्निका कति बजे सुत्नुहुन्छ क्वेसन गर्यो। आमिना सिनन याल्थुसिए छामसिमुल मगसुमिदा भन्छ। आमिना चाहिँ 12 बजे चाहिँ दिउँसोको खाना मगसुमिदा भनेको खानुभयो भनेको पास्टमा आएको छ नि हैन।
भयो।
फोगिवा खाची मुन्जाङुल वाङसँग आश्रय भन्छ। उदाहरणमा दिए जस्तै वाक्य पुरा गर्नु भन्छ। थिनो सिनुन टेलिभिजन पायो भन्छ। टेलिभिजन चाहिँ टेलिभिजन हेर्नुहुन्छ। यो चाहिँ के भयो? इन्फर्मल भयो नि हैन, इन्फर्मल होइन त, अनौपचारिक बोलचालीको भाषा भयो। अलिकति सम्मानित भाषा त हो तर अलिकति कम सम्मानित, सामान्य आदर गरेको भनेर बुझ्नु पर्यो। अब यसलाई फर्मल बनाउँदा के हुन्छ? थिनो सिनुन टेलिभिजन फोम्निदा बन्दा सुम्दा जोड्यो नि त, यहाँ आयो आयो यहाँ बन्दा सुम्दा, बन्दा सुम्दा जोड्यो भने फर्मल अलि रेस्पेक्ट गरेको, आयो आयो जोड्यो भने चाहिँ रेस्पेक्ट नै हो तर अलिकति कम रेस्पेक्ट, इन्फर्मल। ल फुवाङसिनन छिगुङ मोयो भनेको छ। फुवाङजी अहिले के गर्नुहुन्छ? अब यसलाई चाहिँ फर्मल बनाउनु त फुवाङसिनन छिगुङ मो हाम्निका भनेर बनाउनु पऱ्यो नि त।
합니까? 합니까?
हादालाई चाहिँ के गर्ने?
합니까?
हाम्निका भनेर बनाउने। अनि युसुफ सिनुन अब एउटा लेखिदिन्छु मैले, त्यही अनुसार गर्नु।
어디였습니까?
ल फुवाङसिनुन छिगुङ मो हाम्निका भने मुअसुल हाम्निका भन्यो भने अझ राम्रो हो फर्मलमा होइन, म भन्दा मुअसुल प्रयोग गरेर राम्रो। अब यहाँ म छ त्यही म हाम्निका गर्ने। ल के गर्नुहुन्छ भनेको होइन। तर बन्दा सुन्दा फर्मल सुरु गर्दाखेरि चाहिँ मुहत भनेको के, मुअसुल आमिका भनेर प्रयोग गर्यो भने चाहिँ राम्रो हुन्छ।
कति
इरुमी मोए हो भन्यो भने के हो, नाम के हो भनेको नि मो प्रयोग गर्यो इन्फर्मलमा। तर इरुमुल मुअसिमनिका भन्नु पऱ्यो नि, बन्दा सुन्दा प्रयोग गर्दाखेरि त इरुमी मो इम्निका भन्दैन, मुअसिमनिका भनिन्छ नि।
성함이 어떻습니까?
हो, त्यही भएर मुहत भनेको प्रयोग गरेको अझ राम्रो छ। ल अब यसै गरी युसुफ सिनुन अधिए सयो भनेको ठाउँमा के गर्ने अब? युसुफ सिनुन अधिए इसुम्निका भन्नु पऱ्यो।
있습니까?
इत्ता भनेको फाचिम छ नि, सुम्निका जोड्ने। आगुन सिनुन खफिरुल मासियो, इन्फर्मल चाहिँ यसलाई के गर्ने? आगुन सिनुन खफिरुल मासिदाको भिएसटी मासी बनिदा जोड्ने, मासिम्निदा भनेर जोड्ने।
맞습니다.
थिल्लोबा सिनुन सिनमुनुल इल्गस सुम्निदा भनेर जोड्ने, आयो आएछ सुम्निदा जोड्ने। ल सकिन्छ होइन? कोगिवा खाची थेवायो पछि घर घर बनाउनु फेरि छोड्ने होइन। उदाहरण जस्तो के गर्नु, संवाद गर्दै ल बिहान ए के अरे बेलुकाको 7 बजेको छ हो, खाना खाइरहेछ। अन्जे छन्यकुल मक्सुम्निका, कहिले साँझ खाना खानुहुन्छ भन्छ। साँझ खाना कहिले खानुहुन्छ? इल्गोप्सिए मक्सुमिदा, 7 बजे खान्छु। त्यस्तै गरी यसलाई क्वेसन बनाउनु पर्यो। आराम गरिरहेछ हो, योगेशीले आराम गर्ने कोठामा आराम गरिरहेछ, 3 बजिरहेछ, के गर्ने?
언제 씁니까?
अन्जे अन्जे अब योगेशीले सुम्निका भने हुन्छ, अब योगेशीले नभने पनि हुन्छ। अन्जे सुम्निका कहिले आराम गर्नुहुन्छ, कहिले भन्ने? से होला नि, सेसिए सुम्निदा भन्नु पर्यो। 3 बजे आराम गर्छु भन्ने। अन्जे यङवारुल फोम्निका भनेर सोध्ने नि, कहिले फिल्म हेर्नुहुन्छ भने कहिले?
11시에 합니다.
यलान्सिए यङवारुल फोम्निका, 11 बजे फिल्म हेर्छु भने। अन्जे सान्छेकुल हामीदा अथवा उन्दोङुल हामीदा कहिले कसरत गर्नु, व्यायाम गर्नुहुन्छ?
오전에 10시.
10시에.
यलसिए भनेको, यलसिए सान्छेकुल हामीदा भन्ने। अब अन्जे खोङ्गु आम्निका कहिले अध्ययन गर्नुहुन्छ? आउसिए खोङ्गु हामीदा भन्ने। ल संवाद छ यहाँनिर हेर्नु, छिन्सु र खाल्लो
칼로
दुईजनाको बिचको संवाद छ, के भन्दो रहेछ कुरा राम्रोसँग सोध्नु है।
칼로 씨, 지금 몇 시입니까? 5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
8 बजे घर जान्छ। के पढ्दा?
그지?
ल के रहेछ हेर्नु त, छिन्सुले के भन्छ? खाल्लोसी, खाल्लोजी छिगुम मेस्सेमिका अहिले कति बजे हो भन्छ। कति बजे रहेछ हेर्नु त घडी?
5시 반.
खाल्लोले के भन्छ? थासत्सी फानेमिरा भन्छ।
5시 30분.
5:30 बजे हो भनेको नि, फान भनेको आधा। अब यसलाई चाहिँ सामसिक गुण भने पनि भयो नि त, सामसिक गुण 30 मिनट हो। ल न्यसे छिबे खाम्निका कति बजे घर जानुहुन्छ, कति बजे जाने कुरा छ यहाँ?
저녁에 8시.
अन्य यदर्शी छिबे खाम्निका साँझको 8 बजे घर जान्छु भनेछ।
갑니다.
ल धेरै सजिलो। खेदाबे खुवाए जवाफ दिएहरू भन्छ। छिगो म्यासेमिका अहिले कति बज्यो?
5시 30분.
थाससी फानिमिदा 5। यो माथिको संवादको आधारमा जवाफ दिने हो। हुन त अहिले त फेरि अब यदर्शी मिदा भन्ने बेला भयो होइन, तैपनि। ल खाल्लो सिनुन ओनुल म्यासी छिबे खाम्निका भन्छ। खाल्लोजी चाहिँ अहिले कति के अरे खाल्लोजी चाहिँ आज कति बजे घर जानुहुन्छ अरे? 저녁 8시에 갑니까 भन्नु पऱ्यो। एक्जाममा चाहिँ प्यासेजमा होस् जुनसुकै बेला होस्, त्यहाँ क्वेसनमा भएको जस्तो प्यासेज हेरेर पढ्ने बेलामा पनि, संवाद हेरेर अथवा लिसनिङ सुनेर जवाफ दिने बेलामा पनि त्यहाँ भनेकै प्रसङ्ग आधारमा त्यहाँ जे छ त्यही प्रसङ्ग आधारमा उत्तर दिने हो, अरू बढी सोच्ने नै होइन। अहिले छिगो म्यासेमिका भनेर यहाँ सोधे नि अहिले कति बजे हो भन्दाखेरि घडी हेरेर यदर्शिमिदा भनेर जवाफ दियो भने के हुन्छ? हुन त अहिले कति बजे हो भनेर सोधे हो नि, हो गोर्खाहरूले दिमाग त्यस्तो लाउँछ के है। अनि हुने चाहिँ त्यही हो, अब भयो त, हुन त हो त 8 बजे त, तर यो सोधेको चाहिँ के को प्रसङ्ग, यो संवादको आधारमा जवाफ दिनु पऱ्यो नि त। अनि त्यहाँ कतिपय कुरा नि हामीलाई पहिलेदेखि थाहा भएको छ, सत्य कुरा हो, पहिलेदेखि जानकारी छ, हुने कुरै त्यही हो, तर प्यासेजमा त्यो कुरा आएको हुँदैन, प्यासेजमा हुँदैन, तर क्वेसनमा तल सोद्धाखेरि चाहिँ अब हामीले जानेको गरेकै कुरा हो नि यो त भनेर प्यासेजमा भएको भन्दा बाहेक गएर जवाफ दियो भने कुरो त सत्य नै हुन्छ, तर एन्सर मिल्छ त? मिल्दैन, प्रसङ्ग अनुसार दिनु पऱ्यो। हो, धेरैजना त्यस्तो हुन्छ, दिमाग धेरै लाउनु पनि हुँदैन, चाहिने ठाउँमा ठिक्क बुझेर लाउने, धेरै दिमाग नघुमाउने है। अब यहाँ हेर्नु, छेसी थेन फेन उल्लेख गरेको अझैले हरेङ्गाय प्रयोग गरेर थेवाय खोसे संवाद गरी हेर्नु भन्छ। टाइम सिद्धिया छैन नि होइन। ल छाना सुत्नु कति बजे? 10 बजे 11:30 भनेको छ। ल फुखाम्सी फोथोङ म्यात्से छाम्निका, फुखाम्सी प्राय कति बजे सुत्नुहुन्छ भन्छ। फोथोङ प्राय यल्सिए छाम्निदा 10 बजे सुत्छु।
10시에 잡니다.
युसुफ सिनु म्यात्से छाम्निका, युसुफजी कति बजे सुत्नुहुन्छ?
저는 11시 밤에 잡니다.
छनुन यलान्सी फामे छाम्निदा, म 11:30 बजे सुत्छु। यस्तै गरी फुखाम्सी फोथोङ म्यात्सिए छन्यकुल मक्सुमिदा भन्नु पर्यो। फुखाम्सी प्राय कति बजे साँझको खाना खानुहुन्छ भन्छ।
보통 7시
अब के भन्ने? फोथोङ इल्गोप्सिए के अरे इल्गोप्सिए छन्यकुल मक्सुमिदा साँझ खाना खाने।
먹습니다.
युसुफ सिनु म्यात्सिए छन्यकुल मक्सुमिदा, त्यसो भए युसुफजी कति बजे साँझ खाना खानुहुन्छ भन्ने छनुन म चाहिँ यदौसी खाने छन्यकुल मक्सुमिदा साँझ खाना खाने। तर प्रायः जसो 90% भन्दा बढी कोरियाको रुटिन भनेको साँझको खाना भनेको 6 बजे खाने हो, साँझको खाना भनेको 6 बजे खाने हो। ल प्रायः चलन त्यस्तै छ। ल उच्चारणको नियम हेर्नु त, यहाँ जान त जानिसकेको छ, तैपनि यहाँ हेर्नु अब। ल वा भनेको छ नि होइन, र व, यो के हो? वा हो, यो व हो।
와.
इजुङ मौम भन्छ। इजुङ मौम भनेको मौम भनेको स्वरवर्ण भवेल साउन्ड हो। इजुङ मौम भनेको संयुक्त स्वरवर्ण अथवा मिश्रित स्वरवर्ण भनेको डबल भवेल भन्न खोजेको हो कि।
मिश्रित स्वर
इजुङ मौम भनेको के रहेछ?
डबल मिश्रित स्वर डबल
डबल भवेल, दुईटा मिलेर उ ओ र आ मिलेर दुईटा सिङ्गल भवेल सिङ्गल भवेल दुईटा मिलेर के भएको छ? डबल भवेल वा भएको छ नि होइन। उ र अ मिलेर वा भएको छ। इजुङ मौम इमुरो भनेको इजुङ मौमको रूपमा अथवा इजुङ मुरो भएकोले भन्छ। यो नाउनसँग इमुरो इमुरो होइन, भिएससँग मुरो र उमुरो भन्ने जोड्ने आउँछ कि एकोले भन्ने ग्रामर छ यो होइन। यो ग्रामर पढेको छ छैन?
छैन, पढेन।
छैन।
जान्दैन।
भिएसटीसँग चाहिँ मुरो अथवा उमुरो भन्ने अर्थ लाग्छ। यो भनेको चाहिँ एकोले भएकोले। उनुन ऊ चाहिँ यो वा र व चाहिँ के भएको? डबल भवेल भएकोले अथवा संयुक्त स्वरवर्ण भएकोले उनुन ऊ भनेको छ। यहाँ चाहिँ मेरो विचारमा यो ऊ होइन ओ हुनुपर्ने हो यहाँ है, ओ हुनुपर्ने हो। किनभने ओनुन आजु भनेको ज्यादै धेरै, चाल्के भन्छ। चाल्ता भनेको के हो? पहिला चाहियो नि त। चाल्ता भनेको छोटो हुनु हो, छोटो हुनु। अनि भिएससँग गे जोडेपछि गरी, ने गरी हो नि, छोटो हुने गरी भनेको छोटो गरी। आजु भनेको ज्यादै धेरै, ज्यादै अथवा धेरै। के भनेको रहेछ त? वा र व चाहिँ संयुक्त स्वरवर्णको भएकोले उनुन ऊ चाहिँ आजु चाल्के भनेको ज्यादै छोटो गरी उच्चारण हुन्छ।
छोटो तरिकाले
र आ नुन आ चाहिँ चोकुम खिल्गे भन्छ।
चाहिँ
चोकुम भनेको थोरै अलिकति, खिल्दा भनेको लामो हुनु हो नि, खिल्गे भनेको लामो गरी, अलिकति लामो गरी फारुम भएको उच्चारण हुन्छ अरे।
अलिकति लामो गरी लिगे।
ल हेर्नु यहाँ ओ हुनुपर्ने हो मेरो विचारमा, ऊको ठाउँमा ओ लेख्नु, किनभने यहाँ वाको कुरा गरिरहेको छ नि होइन। ओ चाहिँ अलि छोटो गरी, आ चाहिँ त्योभन्दा अलिकति लामो गरी उच्चारण गरिन्छ भन्छ। ओ आ वा होइन त, वा ओ बोलेको भन्दा आ बोलेको चाहिँ अलिकति लामो हुनु पर्यो वा। अनि उनुन ऊ चाहिँ आजु चाल्के। अनि यहाँ उ र अ व बोल्दाखेरि चाहिँ के गर्ने? उ र अ वको उलाई चाहिँ के गर्ने? ज्यादै अथवा धेरै छोटो गरी उच्चारण गर्ने।
छोटो गरी चाप्के।
अनि अनुन अ चाहिँ चोकुम खिल्के अलिकति लामो गरी फारुम हान्दा उच्चारण गरिन्छ अरे। ल इत्ते भनेको यो बेलामा, थुई मौमान भनेको यो बेलामा चाहिँ पछाडिको स्वरवर्ण मात्रै फारुम हेसानुन उच्चारण गर्यो भने चाहिँ आन्थेमिदा हुँदैन भन्छ।
यो बेला पछाडिको स्वरमा उच्चारण गरेर हुँदैन।
यसरी यो अनि ऊ त एकदम छोटो गरी उच्चारण गर्ने रहेछ, नगरे जस्तै गरे नि भइहाल्यो नि भनेर हुन्छ त? हुँदैन। गर्नु त दुइटै गर्नु पर्यो। त्यही भएर यसले के भन्छ, यो बेलामा चाहिँ पछाडिको स्वरवर्ण चाहिँ उच्चारण नगऱ्यो भने चाहिँ हुँदैन, गर्नै पर्छ, अलिकति छोटो उच्चारण गर्ने मात्रै भन्न खोज्या हो। वानसङ,
पुरा गर्नु,
वानसङ अथवा वाल्यो भनेको चाहिँ वानसङ अथवा वाल्यो भनेको पुरा गर्नु भनेको।
पुरा गर्नु, समाप्त गर्नु, भर्नु।
वानले हो कि ओनले हो सर?
वानसङ आधा
वान रियो होला,
ओनले हो।
वान रे, वानसङ होइन, वान रे भनेको छ, वान रे,
रिउ होइन रियो होला,
ओनले हो।
वान रियो होला।
वान रे हो। यो भनेको चाहिँ पुरा गर्नु अथवा यो पूर्ण गर्नु भनेको अर्थ हो है। ल ठिक छ, वानसङ।
मान्द्रे मान्द्रे
वाजाङ भनेको चाहिँ कस्मेटिक श्रृङ्गार भनेको हो।
श्रृङ्गार दाह संस्कार पनि हुन्छ नि, के भन्छ यस्तो हजामको
वाजाङको दाह संस्कार।
दुइटा मिनिङ।
पञ्च मन्दिर मान्द्रे
वाजाङ मात्रै भनेको कस्मेटिक श्रृङ्गार भने वाजाङ फुम थप्यो भने कस्मेटिक सामान होइन त। अनि वाजाङ यसरी भन्छ। अनि वाजाङजी थप्यो भने के हुन्छ फेरि? टिस्यु पेपरलाई पनि वाजाङजी भन्ने। अनि अब वाजाङसँग के थप्यो भने सिल थप्यो भने त फेरि टोयलेट भइहाल्यो।
टोइलेट
कस्मेटिक श्रृङ्गार गर्ने कोठा भनेर बुझ्नु भएन फेरि यहाँ है। ल अब वाजाङ फुम, वाजाङजी, वाजाङ सिल, ल यसरी वाजाङ भनेको कस्मेटिक भनेर बुझ्ने हो। जोडियो भने के हुन्छ मात्रै भनेको है। यहाँ चाहिँ वाजाङ मात्रै छ, वाजाङ मात्रै भनेको चाहिँ हामीले श्रृङ्गार भनेर बुझ्नु पर्यो। ख्वाहाक भनेको विज्ञान, विज्ञान। अनि यसमा चाहिँ यो भयो होइन है, ख्वाहाक भनेको विज्ञान हो। अनि सुहाग भनेको चाहिँ गणित हो। यो नजिक हुने, हिजो अस्ति मैले फेरि सुहाक भनेर लेखाएको छ। यो सुहाक भनेको चाहिँ बाली नाली भित्राउने, बाली भित्राउने भनेर पढाएको छ होइन, भित्राउने सुहाक छ यहाँ, सुहाक लेखाएको छ यहाँ।
सुवा खाँदा बाली भित्राउने हजुर।
सु भनेको सुच्चा, सुच्चा अङ्क सङ्ख्या होइन त हो। हाक भनेको विज्ञान, सङ्ख्याको विज्ञान, गणित होइन त। ल हेर्नु, शब्द यसरी बन्छ के, शब्द खेलाउन जान्नु पर्यो अब कोरियन भाषा पढ्नेले है।
सु भनेको भाले बानी
ल छेयुक भन्छ। अब पहिलो कुरा छेयुक, छेयुक भनेको के हो भन्ने कुरा बुझौँ ल। यो देख्नुभयो होला,
छेराकवान
छेजो भनेको नि कसरत अथवा व्यायाम हो।
जिम
छेयुक भनेको नि कसरत अथवा व्यायाम। छेर्यक आधा अथवा थेर्यक थानरेन आधा भन्ने हुन्छ।
थान्सिल
थानर्यक, थेरन थानर्यक आधा, थानरेन आधा, छेर्यक थानरेन आधा। यो भनेको नि व्यायाम गर्नु, जिम गर्नु भनेको होइन। अब यो त्यही भएर छेयुक, अब योभन्दा अस्ति हामीले धेरै कसरत व्यायाम गर्नेलाई त धेरै छ नि होइन, उन्दोङ आधा भनेर नि भन्छ भनेको थियो, हेलसुरुल आधा भनेर नि भन्छ भनेको थियो होइन।
उन्दोङ आधा हेल्सुर
अनि हेलसुरुल आधा,
छेराखादा
अनि सुथु रेन्जिङुल आधा पनि भनेको थियो, स्ट्रेचिङ गर्ने भनेर होइन।
क्रिस
अनि युसान्सो उन्दोङुल आधा पनि भनेको थियो, युसान्सो उन्दोङुल आधा भनेर अस्ति सारिसकेको थियो, तपाईँले सार्नु पर्दैन।
युसान्सो
यहाँ जम्मा छेयुक भन्ने कुरा आएको छ। छेजो आधा, छेयुक आधा भनेको के रहेछ? कसरत गर्ने, व्यायाम गर्ने होइन, यस्तो भन्न खोजेको हो। त्यही भएर चाहिँ छेयुक भनेको के रहेछ? व्यायाम गर्ने ठाउँ, कसरत गर्ने ठाउँ भनेर बुझ्नु पर्यो। अनि छेयुकवान अथवा यसलाई चाहिँ यहाँ छेर्यक थानरेनसिल भनेर आउँछ हो।
थान्सिल
छेर्यक थानरेनसिल भनेर आयो भने के हुन्छ? जिमशाला, व्यायाम गर्ने, कसरत गर्ने कोठा, ठाउँ भनेर बुझ्नु पर्यो है। यसरी जोडे हामीलाई छेयुक ग्वान भनेको। यो ग्वान जोडेपछि पनि थाहा हुन्छ। जस्तो हामीले ख्यङछाल भनेको प्रहरी भनेर पढाएको छ नि, अनि ख्यङछाल ग्वान भन्यो भने त पुलिस चौकी भने हो नि त हो।
प्रहरी संशोधन
अनि सोबाङ ग्वान भन्यो भने चाहिँ आगो निभाउने दमकलको कार्यालय हो भनेर पढाएको छ नि त हो। त्यही भएर ठाउँ होला। वनिन भनेको के हो ल?
कारण
वनिन इयु सायु भनेको कारण,
सायु काथाक
कारण। यति बुझ्नु न अहिले। छङ्गन भनेको बगैँचा, यो सारिसक्नुभयो? यो छङ्गन भनेको बगैँचा हो है, छङ्गन भनेको बगैँचा। अनि खोन्थु भन्छ,
बक्सिङ।
खोन्थु बक्सिङ खेल हुन्छ नि, बक्सिङ थाहा छ नि होइन? खोन्थु भनेको बक्सिङ खेल हो। ल
ल सर।
ल उच्चारण कसरी उच्चारण गर्ने भन्ने कुरा तपाईँले सुन्नु, यो सुन्न पनि मिल्छ।
1. 완성,
टाइम कति?
화장, 과학,
बज्यो ठ्याक्कै।
8 बजेर 1 मिनट 1 बजेर 30 सेकेन्ड।
체육관, 2, 원인, 정원, 권투.
उच्चारण गर्ने सँगै भन्नुपर्ने हो, भन्नु भएन है। टाइम चाहिँ भएछ, आज यति पढ्ने कि नपढ्ने?
हुन्छ, यति
नपढ्ने?
पढ्ने
सबैले भ्याउँछ?
भइहाल्छ।
ल यति एउटा हेरौँ न त। इलुवा खल्लेन औई भन्छ। इलुवा भनेको के रहेछ? दैनिकी, डेली रुटिन, दैनिकीसँग सम्बन्धित शब्दावली हामीले नै पढ्ने हो। यो आज पढ्यो नि भोलि पढ्यो नि, टाइम छ भने हेरिहाल्नु होइन। इलुवा खल्लेन औई भन्छ। यो भनेको के हो? दैनिकीसँग सम्बन्धित शब्दावली। ल दैनिकीसँग सम्बन्धित शब्दावली। ल हेर्नु, इरनादा भनेको के हो? उठ्नु। खिसाङ आधा नि भन्न मिल्छ,
बिउ जानु।
खिसाङ आधा उठ्नु बिउजनु है। ल इरनादा भनेको उठ्नु। ल सित्ता भनेको धुनु, पखाल्नु, सफा गर्नु, यस्तो भन्ने अर्थमा प्रयोग गर्ने। सामान चिजवस्तुलाई धुने, पखाल्ने, सफा गर्नेलाई सित्ता भन्दा हुन्छ। अब यहाँ मुख धोएको देखाएको छ, मुख धोएकोलाई धुनु, पखाल्ने, सफा गर्नु यो कमन वर्ड हो, त्यही भएर मिल्छ। तर छुट्टै मुख धोएकोलाई चाहिँ फेरि सेसु आधा भन्नुपर्छ क्या। सेसु आधा भनेको चाहिँ फेरि मुख धुनु हो। मुख धुनु मात्रलाई भन्ने हो भने चाहिँ सेसु आधा। तर यो धुनु पखाल्नु चाहिँ के हुन्छ? सित्ता भनेको धुनु पखाल्नु भन्न मिलिहाल्छ, सामान्य कमन हो। सामान चिजवस्तु धुनु पखाल्नुलाई नि भन्न मिल्छ। ल मुख धोएको पखालेको हो नि त, त्यही भएर सित्ता। सेसु आधा भनेको धुनु पखाल्नु, सित्ता भनेको सामान चिजवस्तु धुनु पखाल्नु, सफा गर्नु सबैलाई भन्न मिल्यो। अब गाडी धुनु पखाल्नुलाई सेच्छा आधा भन्छ।
स्वेच्छा
सेच्छा आधा भनेको गाडी धोएर पखाल्ने सफा गर्नलाई सेच्छा आधा भन्छ।
गाडी
फेरि यसरी पनि बुझ्नु पर्यो। सेच्छा आधा भने के रहेछ? गाडी धुनु अथवा पखाल्नु सफा गर्नु भनेको हो। ल सित्ता, स मोटो स उच्चारण हुन्छ यो सित्ता, सित्ता भन्नु पर्यो। अनि पातलो सको सित्ता, यो पनि सित्ता हो, उच्चारण त यो पनि सित्ता हुन्छ नि, होइन त? यो पनि सित्ता हो नि।
लोड गर्नु,
यो सित्ता चाहिँ फेरि के हो?
लोड गर्नु,
सामान लोड गर्नु अथवा सामान भर्नु भन्ने अर्थ लाग्छ। फेरि उच्चारण चाहिँ उस्तै उस्तै हुने भएर। ल इरुल थाक्ता,
दाँत
दाँत माझ्नु। थाक्ता भनेको पुछ्नु हो, दाँत पुछेको हो नि त होइन।
पुस्नु पनि हुन्छ।
फेरि छाङमुनुल थाक्ता भनेको चाहिँ झ्याल पुछेको हो नि त फेरि होइन।
झ्याल पुस्नु,
पुछ्नु हो, तर के पुछ्नु? यी भनेको दाँत पुछ्नु। यी भनेको पनि दाँत, छी भनेको पनि दाँत हो, अनि इप्पाल भनेको पनि दाँत हो।
दाँत छिया छिया
इप्पाल। ल यी अथवा छी अथवा इप्पाल भनेको के हो? दाँत हो। त्यही भएर इरोल थाक्ता भनेको चाहिँ दाँत पुछ्नु अथवा दाँत माझ्नु भनेर बुझ्नु पर्छ।
याक्छे के भन्नु छैन, दाँत माझ्नुलाई अर्को
दाँत
याङ्छी
याङ्छी के
याङछिरुल आधा भन्छ हो। ल सम्झाइदिएकोमा धन्यवाद छ। याङछिरुल आधा भन्छ, यो पनि दाँत माझ्नु नै भने हो। इरुल थाक्ता अथवा याङछिरुल आधा, दाँत माझ्नु। याङछी ओरिजिनल छ हो, याङछिरुल आधा। इरुल थाक्ता दाँत माझ्नुलाई यसरी भने। ल पुछ्नु माझ्नु त्यही हो। शिक्षा आधा भने के हो?
खाना खाना।
खाना खानु। यसलाई आदरार्थी शब्दलाई छप्सुसिधा भन्ने, छप्सुसिधा अथवा थुसिधा।
खुसीलाई
ल लेख्नु पर्दैन होला है, छप्सुसिधा थुसिधा। ल धेरैचोटि दोहोऱ्याएर आएको कुरा चाहिँ नभनेर मैले सर भने पनि सम्झिन पर्छ। ल छुलगुन आधा काममा जानु, घरबाट काममा गएको होइसा कम्पनी भनेको छ नि होइन, काममा जानु। थोइगुन आधा चाहिँ के हो? घरबाट अब के अरे कामबाट घरबाट छुट्टी हुनु भनेको नि, थोइगुन आधा भनेको। ल कसरी बनेको?
कामबाट फर्किनु,
अब यसरी छ कि शब्द कसरी बन्यो ल नि यहाँ छुल चाहिँ कहाँबाट आएको? छुलबाल आधा भनेको के हो? प्रस्थान गर्ने, कुनै ठाउँको लागि काम गर्नलाई प्रस्थान गर्ने।
प्रस्थान गर्नु,
कहाँको लागि प्रस्थान गर्ने? कम्पनीको लागि।
कम्पनीको लागि काम,
खुन भनेको के हो? खुनमु, काम ड्युटी गर्न। ल हेर्नु, खुनमु भनेको काम अथवा ड्युटी हो। अब के रहेछ त? छुलबालको छुल, खुनमुको खुन, छुलगुन भनेको के रहेछ? काम गर्न, ड्युटी गर्न प्रस्थान गरेको भने भएन त।
ल हेर्नु, मजा यस्तो हुन्छ कि खास चाहिँ कण्ठ गर्ने भनेर टाउको दुखाउने होइन, यसरी लजिक लाउने हो। थोए भनेको के हो?
पैसा हातबाट आयो।
कामबाट
थोएसा आधा, थोएसा आधा भनेको चाहिँ अथवा थोएजिक आधा यस्तो हुन्छ।
पैसा थोयवान
थोएजिक आधा यो भनेको चाहिँ के हुन्छ भनेको काम छोड्नु, अवकाश हुनु, रिटायर हुनु भन्ने अर्थ लाग्छ कि यहाँ थोइसा आधा थोइजिक आधा भनेको चाहिँ।
काम छोड्नु अब।
अब त्यहीबाट काम छोड्नु, थोइसा र थोइजिकबाट थोइ आयो। खुन भनेको खुन्मु भनेको काम, काम अथवा ड्युटी छोडेको भनेको छुट्टी भएको होइन त, छुट्टी भएको हो। र त्यसरी बुझे पनि भइहाल्छ। तपाईँले थोए ओन भने चाहिँ के हो भने थोए ओन भनेको
डिस्चार्ज
अस्पतालमा भर्ना हुनलाई के भन्छ? इबोन।
इबन
इप्ता भनेको भित्रिनु हो नि त, कहाँ भित्रिनु?
लागु गर्नु
अस्पतालमा। ओन भनेको केबाट आएको? फ्यङ्गोन अस्पतालबाट आएको।
फ्याङवेन
ल हेर्नु, इबोन भनेको चाहिँ अस्पतालमा भित्रिनु, अस्पताल भर्ना हुनु भने हो। अनि थोए भनेको त त्यहाँबाट छोड्नु हो नि त, रिटायर गर्नु भनेको के हुन्छ? थोए ओन भनेको अस्पतालबाट डिस्चार्ज हुनु भने हो। ल हेर्नु, थोए भनेको थोइसाबाट, ओन भनेको फ्यङ्गोन अस्पतालबाट आएको। ल थोए ओन तपाईँले भने त्यही हो। हो खेइम आधा गेम खेल्नु,
हो सर। गेम खेल्नु।
छङ्सो आधा सरसफाइ गर्नु। अब छङ्सो आधा यसरी हातैले सरसफाइ गर्यो भने छङ्सो आधा, भ्याक्युम क्लिनरले मेसिनले सरसफाइ गर्यो भने के हुन्छ? छङ्सोगिरुल थोल्लिँदा,
थोलिदा
थोल्लिँदा घुमाउनु। मेसिन अन गर्दाखेरि, मेसिन चलाउँदाखेरि घुमेर चल्ने जति मेसिनलाई चाहिँ थोल्लिँदा भने, छङ्सोगिरुल थोल्लिँदा भ्याक्युम क्लिनर चलाउने घुमेर चल्छ नि। वानफुङ्गिरुल थोल्लिँदा, सनफुङ्गिरुल थोल्लिँदा, पङ्खाहरू पनि घुम्दाखेरि के हुन्छ?
थोलिदा
घुमेर के अरे अन गर्दाखेरि घुमेर चल्छ। अनि वासिङ मेसिन सेथाकिरुल थोल्लिँदा वासिङ मेसिन चलाउने, यसरी प्रयोग गर्ने हो कि खास छङ्सोगिरुल थोल्लिँदा भ्याक्युम मेसिन चलाउने भन्ने। अब यो छ एक्जाममा यो चित्र आउँछ कि धेरैचोटि आइसकेको छ। के हो यो?
सुरे के हो के फिचारू
फिच्चारू होइन, होइन, यो पुछेको छ नि, पानीमा चपालेर पुछ्ने मोप होइन त यो।
थे खल्ले
यसलाई चाहिँ थे खल्ले भन्ने, खल्ले भनेको कपडाको टालो, कपडाको टुक्रा हो नि पुछ्ने, सानो कपडाको टालो पुछ्ने, रुमाल जस्तो पुछ्ने कुरालाई चाहिँ खल्ले भन्ने।
टालो
अनि थे भनेको ठुलो, अब यो त ठुलो पुछ्ने टालो भयो नि त होइन, थे खल्ले अथवा यसलाई मिल्ते भन्छ। मिल्दा भनेको के हो?
मिल्दै धकेल्नु
मिल्दा भनेको धकेल्ने पुस गर्ने हो नि। अनि मिल्ते भनेको चाहिँ के रहेछ? धकेल्ने पुस्ने बेलामा प्रयोग। यसरी अब यो मोप लगाउने भने यसरी पुस्दै धकेल्दै सफा गर्ने हो नि त। त्यही भएर यसलाई चाहिँ के भन्छ? यो मोपलाई चाहिँ थे ख्यालले, के अरे ख्यालले होइन, फेरि ख्यालले भन्यो भने त जोर जोडातिर जान्छ फेरि।
खल्ले अथवा मिल्दै
थे खल्ले अथवा मिल्ते भन्ने यसलाई, ल दुईटामा एउटा भन्ने।
खल्ले मिल्दै
अब पुस्ने टालोलाई त खल्ले भन्ने भयो। यो के हो? मन्जी थरी, मन्जी थरी धुलो टकटक्याउने।
मन्जी थरी।
मन्जी भनेको धुलो, थल्दा भनेको टकटक्याउनु पुस्नु, मन्जी थरी भनेको के रहेछ?
थल भनेको त ऊ भुत्ला पनि हुन्छ होइन सर?
हुन्छ, त्यो पनि हुन्छ। यहाँ चाहिँ अब त्यो भन्न मिलेन। अब हुँदा हुन त यस्तै जस्तै छ होइन। रौँलाई पनि थल भन्ने हो, थल भनेको रौँ पनि हो।
र
ल मन्जी थरी भनेको टकटक्याउने यो भइहाल्यो। ल यसरी बुझ्ने। अब कुच्चो होइन तपाईँहरूले भन्नुभयो, कुच्चो कस्तो हुन्छ? यसो झाडु लगाउने कुच्चो र यो एक्जाममा छुट्याउनु पऱ्यो नि त। यो त कपडाको अलिक नरम खालको छ नि, कुच्चो चाहिँ हेर्दा त उस्तै देखिन्छ, तर कुच्चो चाहिँ कस्तो हुन्छ? यस्तो ब्रसवाला हुन्छ नि होइन, यस्तो हो नि कुच्चो त लगाउने त। यसलाई त फिच्चारू भन्ने नि, फिच्चारू छारुमा गर्ने हो फिच्चारू। अब फित मात्रै भने त काइयो, हेर्दा काइयो जस्तै देखिन्छ होइन। यसो बढार्ने कुच्चोलाई चाहिँ फिच्चारू भन्ने, पानी चोबलेर पुस्ने यो मोपरलाई चाहिँ
सु
थेखल्ले र मिल्दै भन्ने। ल नझुकिनु, कुच्चो हो कि के हो यो पिक्चरमा छुट्याउन सकिन्छ नि, यस्तो नरम हुँदैन नि फिच्चारू हुन्छ र अलिक बाङ्गो जस्तो। छाङ्गुल फोदा किनमेल गर्नु, किराना सामान किन्ने जतिलाई छाङ्गुल फोदा भन्ने।
सामान किन्नु
किराना सामानहरू, तरकारी फलफुल किराना सामानहरू, खाद्यान्न के खाद्यान्न, आफूले खाने कुराहरू खाद्यान्न किन्ने जतिलाई छाङ्गुल फोदा किनमेल गर्ने भन्ने। अरू सामान चिजवस्तु किनेर सपिङ आधा भन्ने नि, सपिङ गर्ने। ल याछे भनेको छ यहाँ के हो यो याछे भनेको?
सागसब्जी
सागसब्जी, याछे अथवा छेसो, सागसब्जी तरकारी भयो। ल सानसेक आधा हिन्डुल गर्नु, जगिङ गर्नु, हिन्डुल गर्नु।
सानसेट
कामले हिन्डुल गर्नेले त खत्ता हिँड्ने भइहाल्यो होइन, तर कामले होइन नि यो, मर्निङ वाक अथवा इभिनिङ वाक के के भन्छ नि यहाँ होइन, हिन्डुल गर्ने, ल जगिङ गर्ने।
जगिङ जगिङ
ल स्यावा आधा, स्यावा आधा भनेको नुहाउनु, अनि अङ्ग्रेजी शब्द हो यो मोक्योक आधा।
मुक्यो
स्याउ आधा अथवा मोक्योक आधा भनेको नुहाउनु। अनि नुहाउने ठाउँलाई चाहिँ के भन्छ? यो स्याउ धारा र मोक्योक आधा भनेको नुहाउनु। अनि स्याव शिल अथवा मोक्योकशिल अथवा योगशिल मात्रै पनि भन्न मिल्छ सर्टकटमा, होइन? के हो यो? नुहाउने कोठा, बाथरुम भनेको नि, नुहाउने कोठा अथवा बाथरुम भनेको। ल, तर फेरि योकुल हादा भनेको चाहिँ गाली गर्नु भन्ने हुन्छ फेरि यहाँ।
यो
योगुल हादा भन्यो भने चाहिँ गाली गर्नु, नुहाउनु हुँदैन फेरि।
कालीघाट।
योकुल हादा गाली गर्नु भन्ने अर्थ लाग्छ। ल, नुहाएको हो नि यो, होइन त? हो। ल, छिनगुरुल मानादा साथीलाई भेट्नु।
साथीलाई भेट्नु।
अब भेट्नुलाई त अस्ति भनिसकेको, मानादा भेट्नु। यसको आधारार्थी चाहिँ के हो? फेत्ता भेट्नु। फोदा भनेको नि भेट्नु देख्नु भन्ने अर्थ लाग्छ। फाङ्गुन हादा नि भिजिट गर्नु, कसैलाई भेट्नु हो। ल, यहाँनिर जाउँ। युगेशील आराम गर्ने कोठा। मेजम भनेको स्टोर हो, सामानहरू पाउने स्टोर हो मेजम, पसल अथवा स्टोरहरू है। अब पसललाई त खागे पनि भन्ने, खागे पनि भन्ने होइन।
सानो बिक्री केन्द्र। सानो।
अब माथु भनेको मार्ट भइहाल्छ, सुपर मार्केट भइहाल्छ माथु।
सुपर मार्केट।
अनि
मार्केट।
सुपर मार्केट होइन। ल, खोमन भनेको पार्कहरू घुम्ने ठाउँ भइहाल्यो। अनि नोरी नोल्दा भनेको घुम्नु खेल्नु रमाउनु। नोरी खोमन भन्यो भने चाहिँ फन पार्क, घुम्ने खेल्ने रमाउने पार्क भनेको फन पार्क भन्छ नि नोरी खोमन। सादा भनेको के हो? किन्नु।
किन्नु।
अनि खुई पादा भनेको नि किन्नु, खुई पादा नि किन्नु, खुमे आधा नि किन्नु अथवा खरिद गर्नु भनेको।
किन्नु
यो पिसुतान माल भयो। ल, अब बाँकी चाहिँ खाली ठाउँहरू भरेर ल्याउनु, बाँकी थप चाहिँ अब भोलि है। ल, आजलाई यति गरौँ।